हेलो साथीहरू नमस्कार, स्वागत छ गौमुखी गाउँपालिका वडा नम्बर 1 साबिक 7 वडा। यो चाहिँ हामी हिँड्नेको बाटो अँधेरी टोल भन्छ यसलाई। र मसँग अर्खाबाङ निवासी भरत रेग्मी साथी पनि आउनुभएको कि आज मेरो घरमा। अनि हिजो बस्यो, हामी शुक्रबार आएका थियौँ। हल्का पानी पर्न लागेको छ, तर यहाँको मौसम चाहिँ जे होस् तपाईँलाई थाहै छ, यो ठाउँ एकदमै राम्रो छ, त्यही भन्छु होइन। अनि भरत चाहिँ यहाँ दुईचोटि भएन, दुईचोटि आएँ। र बाटो चाहिँ अब यस्तो छ कि यहाँ एकदम हिलो हिलो छ हेर्दाखेरि। अब हामी यता तल हुँदै, यो तल्लो बाटो हुँदै आज हामी यहाँबाट अग्लुङ फेदीबाट सोइरे डाँडा अनि सिमलतारी झरेर हामी घमिरको बाटो सायद निस्किन्छौँ होला, किनभने डगासको अलि अप्ठ्यारो छ। र हामी चाहिँ यहाँ घरबाट भर्खर निस्किन लागेका छौँ। अब पानी पर्ने जस्तो देखियो, अब हामी निस्किन्छौँ।
ल गाइज, हामी चाहिँ अहिले गौमुखी गाउँपालिकाको अर्तुबाङमा लुम्बिनी प्रदेशकै सबभन्दा ठुलो शिवमूर्ति भनौँ न है, शिवमूर्ति बनाएर रहेछ माथितिर चाहिँ हामी त्यसको अवलोकन गर्न जाँदैछौँ।
आज कस्तो
ल गाइज, हामी चाहिँ फाइनल्ली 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 आइयो।
बाइकले त ए मूर्ति त हेर्दा ठुलो देखिन्छ त है।
हामी चाहिँ यहाँ मूर्ति लिएर गर्मी भयो अरे।
हामी चाहिँ ट्याक्क आइपुग्यो। अनि अब यसलाई हामी हेर्दैछौँ, हेरिसक्यो, दर्शन गर्ने होला। यो चाहिँ शिव ताण्डव आउँछ कि आउँदैन? अहिले चाहिँ मौसम खुलेको छ कि तपाईँहरू देख्न सक्नुहुन्छ सर। यो चाहिँ रोज राणाद्वारा चाहिँ समुद्घाटन भएको हो। अनि बल्ल आज चाहिँ फर्स्ट टाइम यहाँ आइपुगेको हामी, त्यही भनौँ। हट्टेरिका निकै ठुलो छ त यो पनि यहाँ।
शिवको बान यता चाहिँ
यो चाहिँ ए शिवलिङ्ग नै हो, शिवलिङ्ग नै हो। ओम बम भोले भन।
जय शम्भु।
कलराइज गर्न चाहिँ बाँकी रहेछ।
तोप हान्दै जानु।
कलराइज गर्न चाहिँ बाँकी रहेछ। ए हजुर,
हजुर हजुर।
हत्तेरिका 2 4 5। कहाँबाट आउनुभएको? ए हामी त उकालो जाने हो। ए होमखाडी, यो चाहिँ होमखाडी रहेछ है भरत। त्यो अब हामी चाहिँ फोटो खिच्छौँ एउटा दुईवटा हो। अनि हामी पनि आइपुग्यौँ।
ल गाइज, हामी चाहिँ अहिले फाइनल्ली अग्लुङ फेदी आइयो है। हामी अहिले गुल्मीमा छौँ है। एक गुल्मी
है एक गरौँ,
पुरा सेल्फी सेल्फी मकै
पानी आइसकेर पिरो हुँदा त आनन्दै आउने क्या।
ठाउँ जो बिस्तारै बिस्तारै विकास हुँदै रहेछ है। गाह्रो छ। ल गाइज, हेर्दै गरौँ हेर्दै गरौँ के हुन्छ होइन।
अग्लुङ फेदीको बोर्डिङ स्कुल 8सम्म चाहिँ छ यहाँ, 25 मिटर।
औ 25 मिटर लम्बाइ अग्लुङ खोला पुल अरे। ल गाइज, ल हामी चाहिँ अग्लुङ छाडेर लाग्यो हौ अगाडि। अब बर्खा मासको बाटो त यस्तै हो।
यहाँ खतरा आउँछ क्या पहिरो यहाँ फेरि यार।
म घडेरी भन्ने ट्याक्क मिलेको गाउँ रहेछ।
अहिले चाहिँ हामी गाई त्यो अग्लुङ फेदीभन्दा अलि माथि अग्लुङमै छौँ, अग्लुङ एरियामै छौँ। र भरत र म यहाँ आइपुगेका हौँ। एकदमै चिल ठाउँ, आनन्दको मौसम चाहिँ आज खुलेको मौसम छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। यो चाहिँ अब यो प्युठानतिर खरा अर्खा भयो, अनि यो गुल्मीको यो पारी घडेरी भन्ने ठाउँ लगायत यता चाहिँ अब के के भन्छ अलिकति थाहा छैन मलाई। यो चाहिँ अग्लुङ एरिया नै भनेर यसरी म बुझ्छु। सो त्यही हो, हामी निस्किँदैछौँ आज। अब हामी जतै उता आठबारेको बाटो आएका थियौँ, आज चाहिँ यताबाट अग्लुङ हुँदै हामी ठ्याक्कै बसुन्धारा हुँदै झर्नेछौँ। त्यही हो गाइस है त। अग्लुङ मावि लिएर आइपुग्यौँ हामी। हामी अहिले अग्लुङको गाउँलाई छोडेर धेरै माथि आइपुगेका हौँ। अहिले चाहिँ हामी अग्लुङको गाउँलाई छोडेर यता आइसकेका छौँ र यहाँबाट हामी होलबाङलाई हेर्छौँ एकदम सर र यो गाउँ चाहिँ होइन, यो होलबाङ हो है। अनि अहिले चाहिँ मौसम हल्का हल्का खुलेको, हल्का चाहिँ बादल लागेको पनि भनौँ। अब कुहिरो होलबाङको गाउँमा पनि पहिला अलिक गाह्रो थियो, अहिले चाहिँ राम्रो भएछ गाउँ चाहिँ।
अनि यहाँ चाहिँ एकदम ठुलो चौर छ। यहाँ गाई बस्तु ल्याएर आनन्द छ कि छैन त होइन?
फेरि यता यस्तो भिड यार, रहेछ है।
यता भिड चिल।
यता
अनि भरतले हेर्दैछन् यता, यो यतातिर फर्स्ट टाइमै होला तिम्रो होइन?
फर्स्ट टाइम हो यार, यता फर्स्ट टाइम।
त्यही त, यतातिर फर्स्ट टाइम।
त्यो ठाउँ चाहिँ राम्रो रहेछ कि फेरि
अब हामी चाहिँ यता वसुन्धरा जान्छौँ यताबाट ट्याक्क अगाडि होइन, यो गाउँहरू हेर्दै।
हजुर क्लोज।
नबटा यस्तो रिक्स भइरहेको छ। हिजो पहिरोमा पद्रेको के गाइस है माथि, अनि आज फेरि यो लङ बाटो जाँदैछ, सर्टकट बाटोबाट चाहिँ एकदम गाह्रो भयो। अब हामी यता अग्लुङको गाउँलाई छोडेर अगाडि बढ्छ है त। ल जो अब हल्का हल्का खुलिराखेको छ तर आनन्द आइरहेछ। अनि सबैभन्दा मन परेको चाहिँ बाटोको स्तर उन्नति। यो बाटो पहिले निकै अलिक गाह्रो थियो, अहिले चाहिँ एकदम चिल भएको छ। मदानेको लेकबाट हो हामी। सो गाइस अब हामी लाग्यौँ सोइरे डाँडालाई छोडेर बाँसकतेरीतिर, सनराइज युथ क्लब। ओहो। र अहिले यतिखेर हामी मदाने सामुदायिक स्वास्थ्य केन्द्र वसुन्धरा गुल्मीमा आएका हौँ। निकै राम्रो छ यहाँ, फुलहरू च्याट्ट छ। अनि हामी अगाडि छिर्यौँ अब। सो अहिले चाहिँ हामी भेडीखोरमा छौँ गाइज है। अब यसपछि हामी अहिले चिल बाटो छ त्यता त सर र भेडीखोर हुँदै अब हामी अगाडि बढ्यौँ। यो बाटोको पनि एकदमै स्तर उन्नति भइरहेको छ होइन है त। धान रोपेर यतिखेर सर र खेतबारीमा देख्न
हो, नास्ता खाने बेला भएछ त नि, आउनु जानुपर्छ क्या हो।
यार।
है है।
अहिले हामी सिमलदारी ग्यारेजमा हो। भरत त्यहाँ बसिरहन्। अब हाम्रो गाडी बन्दैछ। हिजो माथि लोटेपछि अब हामी यहाँ मर्मत हुँदैछ गाडी है त गाइस। ल सिमलतारी आइपुग्यो। अब खाजासाजा खाएर हामी घमिरको बाटो निस्किनु पर्नेछ।